अब वास्तवमा पानी भन्दाखेरि अब यो पहिलादेखि नै पानी त नभएको हो। अब सिधै कुरा गर्दाखेरि अब पानीको त खाँचो जुनै अब इन्द्रको अब चन्द्र आउँदा पनि यो समयमा चाहिँ होइन, पानी चाहिँ कसैले पनि यो गर्नु सक्दैन, पुऱ्याउनु सक्दैन के। त्यति पहिला हेरेर चाहिँ अब धेरै परिवर्तन, जस्तै अब यो होइन, यो संस्कृत पार्कहरू जस्तै अहिले हरियो भएको छ नि यो जति पनि उयो गरेर अब धेरै परिवर्तन भएको छ। अब धरानको लागि कि आफै नगरी आफै नताती होइन, आफ्नै माटो नछोइकन नहुने रहेछ भन्ने उयो आयो क्या। पार्टीहरूले गर्दा गर्दा हेऱ्यो नि त, पार्टीमा घुम्यो गर्ने खालि त्यो खाने उयो गर्ने मात्रै काम भयो क्या, विकासको उयसमा केही पनि आएन। अनि अब पार्टीले चाहिँ नगर्नै रहेछ विकास भन्ने। हामीलाई त जनतालाई त होइन, हामीलाई त विकास चाहिएको हो आफ्नो ठाउँको होइन, विकासै नगरेर पनि अलिकति पार्टीदेखि विदेशमा भएको पनि म मात्रै होइन सायद होइन, थुप्रै युवाहरूले त्यसरी नै उयो भइरहेछन् होइन। हर्क साम्पाङले पोजिटिभ राम्रो काम गर्छ भने हामी साथ दिने हो होइन, कुनै नराम्रो काम छ हामी त्यसको विरोध गर्छौँ नि। मन पराएन उम्मेदवार आफूले भने जस्तो, किनभने त्यही अनुहार त्यही कहिले केही नगर्ने होइन, त्यसरी क्या रोटेसन मात्रै घुमिरहेको देखियो।
उनीहरूले। हो।
अब सत्य कुरा बोल्ने हो नि त होइन।
हजुर।
पहिलाको भन्दा हाम्रो अहिलेको मेयर चाहिँ होइन अलिकति फरकै हुनुहुन्छ, फरक विचारधारा एउटा होइन, के गरौँ देशको लागि, के गरौँ एकदम।
हो। र आज पनि म फेरि एसटिएस रक गार्डनमा आइपुगेको छु र हाम्रो प्रदीप दाजु हुनुहुन्छ। दाजु नमस्ते।
नमस्ते।
दाजु, आज त एकदम मौसम शीतल छ नि है?
शीतल, यो पानी परेर अहिले घाम फेरि ठलक्कायो है, अघिसम्म शीतल भइरहेको थियो, तर अहिले जस मौसम शीतल भइरहेछ पानीले गर्दाखेरि, हावा पनि चलिरहेछ, शीतल भइरहेछ है।
हजुर। एकदम हावा पनि मजाले चलिरहेको छ है। यो दाजु, अनि तपाईँसँग आज मलाई कुरा गर्न मन लाग्यो कि यो रक गार्डन निर्माणमा होइन सचेत धरानी समूह एसटिएसले बनाइरहँदा तपाईँ पनि नियमित रूपमा आइराख्नुहुन्छ, तपाईँ सदस्य हुनुहुन्छ होइन?
हजुर हुन्छ। हजुर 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 सदस्य।
कहिलेदेखि जोडिनु भयो दाइ यो सचेत धरानी समूहमा?
यो सचेत धरानी समूहमा भयो यो अब 13-14 महिना भइसक्यो जोडिएको।
भनेपछि स्थापनादेखि नै हुनुहुन्छ?
स्थापना कालदेखि नै भन्दा पनि अलिकति म ढिलो हो हाम्रो दिप हर्क होइन, अरू जति पनि हाम्रो मेजर फाइभहरू भन्दा जस अलिकति पछि चाहिँ हो।
हजुर हजुर। हजुर। ए, अनि यो कसरी जोडिनु भयो त यो समूहमा तपाईँ?
हजुर, यो समूहमा जोडिनेको खास कारण चाहिँ हाम्रो यो अहिले श्रमदानबाटै हो कि।
हजुर
जहिले यो हाम्रो नगरपालिका, हाम्रो उपनगरपालिका मेयर साहब हुनुहुन्छ हर्क साम्पाङ, अब उहाँको जुन उयोबाट चुनावी अभियानदेखि नै खासमा चाहिँ हामीले उयो पनि गरेको सुरु सुरुमा चाहिँ होइन, अब धरानको लागि केही गर्ने होइन, सबै पार्टीबाट विरक्त होइन, सबै त्यस्तै थियो क्या अब धरानको माहौलै।
हजुर, मेयर साहब। हजुर। ए। हजुर।
अनि त्यो भएर अब हाम्रो हर्क साम्पाङ मेयरज्यूलाई सबैले स्वतन्त्रबाट उयो गरेर त्यहाँदेखि साथीभाइ यसरी हामी बटुलेको थियौँ कि। अनि
ए, चुनावमा पनि जोडिनु भएको थियो तपाईँ?
धरानको लागि केही उयो गरौँ भन्ने युवाहरू हामी जति पनि छौँ न साथीहरू, त्यसरी चाहिँ जोडिएर हामीले जोडिएका थियौँ खासमा चाहिँ।
हजुर। हजुर। ए
हजुर
त्यस पछाडि अब मेयर साहबले जितिसके पछाडि जुन श्रमदान अभियान चलाउनु भयो।
हजुर हजुर, जुन श्रमदान अभियान चलाउनु भयो अब त्यसमा पनि हामी सहभागी भयौँ।
हजुर।
अब के गरौँ न त भनेर होइन धरानको लागि भन्ने चाहिँ साथीभाइहरूसँग सबैसँग दाजुभाइहरू होइन बहिनी पार्टीहरू पनि त्यसरी हामी त्यसरी चाहिँ जोडिएको क्या हामी एकजुट भएर यसरी केही गरौँ।
हजुर। ए भनेपछि हजुर, 14 महिनाको तपाईँको अनुभव कस्तो रह्यो दाइ? धरानमा के के भयो जस्तो लाग्छ होइन? अब कतिले त धरान केही भएको छैन, हल्ला मात्रै गरेको पनि भन्छन्। तपाईँको नजरमा चाहिँ कस्तो के के भयो?
अब यस्तो हुन्छ, अब त्यो अरूले भनेर भन्दा पनि अब अरू चाहिँ अब त्यही हो, अब ए यो के हो यो, अब यो पानीकै कुरा गर्दाखेरि अब पानी नै छैन भन्छ। अब वास्तवमा पानी भन्दाखेरि अब यो पहिलादेखि नै पानी त नभएको हो। अब सिधै कुरा गर्दाखेरि अब पानीको त खाँचो जुनै अब इन्द्रको अब चन्द्र आउँदा पनि यो समयमा चाहिँ होइन पानी चाहिँ कसैले पनि यो गर्नु सक्दैन, पुऱ्याउनु सक्दैन के। यो त यथार्थ हो क्या अब होइन। अब खास कुरा चाहिँ यो हो, वास्तविकता चाहिँ अब अहिले त्यो उयो गरिरहेछन्। अब पानी सकभर अब जस्तै पहिलाभन्दा चाहिँ अलिकति केही मात्रामा अब होइन धरानमा धेरै भएको छ नि। अब यो हाम्रो मेयर साहबले हर्क साम्पाङले होइन पानी अब त्यत्रो देश विदेशबाट त्यत्रो होइन खाइ नखाइ होइन उहाँहरूले एउटा सहयोग गर्नुभयो होइन, त्यत्रो उयो लगानी दिनुभयो होइन, सहयोग गर्नुभयो, पानी आइरहेछ। अब अरू वडाले नखाए पनि 17 वडा र 11ले त कुनै उयसले कोकाको पानी चाहिँ खाइरहेछ।
र 11 कोकाको पानी।
यो कति मान्छेलाई बुझेको छैन कि अब 17 र 11मा चाहिँ खाइरहेछ, अरूमा चाहिँ अब पहिल्यैदेखिको त्यही रुटिन हो नि त। पानी त अलिकति त धेरै नै उयो अब सोद्धा हुन्छ होइन, अब कति कमेन्टहरू हुन्छ हामीले खाइरहेछौँ, त्यस्तो अभाव भएको छैन 17 11मा त्यति धेरै, कुनै कुनै ठाउँमा अब होइन भएको छ होइन, त्यो मान्छे सबैलाई पुऱ्याउनु सकेको छैन नि त त्यो। अहिले त्यो भएर अहिले कोका टू आइरहेछ होइन, त्यो अलिकति अरूलाई पनि केही हुन्छ कि भनेर थप उयसको लागि चलिरहेछ अहिले हाम्रो मेयर साहबले फेरि कोका अभियान टू होइन। अब त्यो पनि सहयोग आइरहेछ त्यसमा पनि होइन। धेरै परिवर्तन भएको छ। अब जस्तै यो ठाउँ यो हेर्नु नि, अहिले हाम्रो यो 14 महिना अगाडि यो तपाईँको के झाडी अनि झाडी अनि बगर नै थियो, टहराहरू यस्तो यो के के चटपटे दोकान के के सबै के केले अब ओगटेर होइन बसिरहेको थियो नि त होइन।
महिना अगाडिको हो, झाडी थियो यहाँ त। टहरा, एकदम अव्यवस्थित टहराहरू थियो, खाजा पसलहरू। हजुर।
अब अहिले यो हेर्नुहोस्, अब होइन अहिलेको यसमा यो अझै यो त बन्ने नै बाँकी छ संरचनाहरू। अझै यो हाम्रो फुलहरू भर्खर यो त हामीले कस्तो भने डाइरेक्ट लिएर रोपेको होइन, यो चाहिँ बिरुवादेखि होइन हामीले उयो गरेर सानैदेखि हुर्काएर नर्सरी नै यहीँ बनाएर यहीँ हुर्काएर हामीले गरेको।
हो, नर्सरी नै बनाएको जस्तो भनौँ न।
यो अलिकति यसलाई सुन्दरता थपिनु चाहिँ अलिकति टाइम लाग्छ होइन। अब त्यतिखेर त अब सुन्दर देखिन्छ होला पक्कै पनि होइन। अब अहिले यो अलिकति हाम्रो उयोहरू मात्रै भइरहेछन्, त्यही पनि अलिकति पहिला हेरेर चाहिँ अब धेरै परिवर्तन, जस्तै अब यो होइन यो संस्कृत पार्कहरू जस्तै अहिले हरियो भएको छ नि यो जति पनि उयो गरेर अब धेरै परिवर्तन भएको छ।
हजुर।
अब बाटोहरू पनि भइरहेछ अलिअलि होइन, धेरै त होइन होइन, बाटो उयो भएको ठाउँमा भइरहेछन्।
हजुर, बन्दैछ। हो।
अलिकति परिवर्तन धेरै आइरहेछ मान्छेको, धरानको मानिस होइन जनताहरूमा पनि अलिकति सकारात्मक परिवर्तन पनि धेरै आयो। त्यो मुख्य कुरा चाहिँ म यो भयो क्या धराने जनताहरूमा सबैभन्दा अब विकासको क्रम अब अलिअलि होइन, पुरै त अब होइन उयो त्यस्तो होइन, पुरै अब उयो चाहिँ होइन, जस्तो विकासको काम त धेरै नै भइरहेछ होइन।
मुख्य महत्त्वपूर्ण कुरा चाहिँ त्यो है। हजुर। हजुर।
कति कुराहरू मलाई पनि थाहा छैन होला कति ठाउँ के भइरहेछ होइन।
हजुर।
जति पनि अहिले भएको आँखाले देखेको चाहिँ अब यतिको त धेरै नै परिवर्तन आएको हो नि त। अनि मुख्य कुरा चाहिँ सबभन्दा धराने जनताहरूलाई चाहिँ सकारात्मक सोच आयो क्या, अब यसरी गर्नुपर्ने रहेछ होइन, अब केही हामीले नै अब उयो गर्नुपर्ने रहेछ होइन, श्रमदान गरेर हुन्छ कि होइन, हात्तीमालो गरेर होइन, त्यसरी गर्दा चाहिँ राम्रो हुने रहेछ भन्ने सोच आयो क्या सबैमा। अब सबैमा त नभए पनि सबै अब धेरै प्रायः जसो म्याक्सिमम् चाहिँ त्यस्तो अहिले चाहिँ सोच भएकोहरू धरानमा छन्।
पक्कै पनि। तपाईँ जस्ता युवाहरू होइन पनि विकासको काममा जोडिनु भएको छ होइन, धरान बनाउने अभियानमा जोडिनु भएको छ।
हजुर, हो हजुर हजुर हजुर,
यो पनि हर्क साम्पाङ आएपछिको एउटा सकारात्मक चाहिँ उपलब्धिको रूपमा लिनुपर्छ यसलाई।
एकदम एकदम उपलब्धिको यो मेन पार्टै यो हो त।
हो।
पहिला जस्तै हामी अब कस्तो थियौँ हेर्नुहोस् त, अब है हामी पनि त पार्टीकै त हो, पार्टीकैमा पछि सिधै भनौँ न होइन, हामी पनि पहिला कुनै न कुनै पार्टीमा आबद्ध थियौँ, थिएँ पनि, म पनि होइन, म पनि थिएँ होइन, पार्टीमा आबद्ध थिएँ।
हजुर, तपाईँ आफै पनि हुनुहुन्थ्यो। हो।
तर यस्तो अब धेरै हेऱ्यो नि त, अब गरियो त पार्टीको लागि पनि हिँड्यो गरियो होइन। अब अहिले मेन चाहिँ यो विशेष चाहिँ अब हर्क साम्पाङको अलिकति उयो हुँदाखेरि धरानमा अलिकति चेन्जेस क्या आयो क्या अब युवाहरूमा, अब यसरी गर्नुपर्ने रहेछ होइन, अब धरानको लागि के आफै नगरी आफै नताती होइन, आफ्नै माटो नछोइकन नहुने रहेछ भन्ने उयो आयो क्या।
हजुर।
त्यही भएर अहिले यो जति पनि हाम्रो बनिरहेछ यहाँ कुनै न स्काभेटर होइन न के त्यो उयोहरू लगाएको छौँ होइन, हामी सबै खनेर तपाईँ होइन अरू बेला पनि देख्नुहुन्छ हाम्रो भिडियोहरू होइन।
हजुर। हो। हाते औजारहरूकै कारणबाट।
हाते औजार यो कुट्टे कोदालो हाम्रो गैँती बेल्चाले हाम्रो दिदी बहिनी साथीभाइ होइन एसटिएसको मिलेर यो गरेको हो होइन।
हजुर।
यहाँ कुनै त्यस्तो उयो छैन। अब यहाँ आउने बाटो पनि छैन त्यस्तो होइन, बाटो आए पनि तर हामीले चाहिँ हामी नै गरौँ न भनेर चाहिँ गरेको।
हजुर।
यहाँ अब भन्दाखेरि यहाँ फेरि एउटा कुरा म के दर्शाउन चाहन्छु भने होइन, यो चाहिँ कस्तो भने अब घरिघरि विवादमा आइबस्छ यहाँ यसरी पैसा यसरी हालेको यसरी होइन, यस्तोकोले ठिकै छ।
हजुर।
अब यो होला यो रेलिङ के के उयोहरू उहाँहरूको पालिमा थियो होला होइन, उहाँहरूको पनि योजना थियो होला। तर जुन यो हामीले यो उयो गरिसकेपछि चाहिँ होइन
हजुर, तपाईँहरूले यो बनाउन जिम्मा लिएदेखि चाहिँ
देखि चाहिँ हामीले 5 पैसा अरूको होइन सरकारी बजेट चाहिँ यहाँ एक पैसा पनि लगानी भएको छैन होइन।
सरकारको बजेट छैन भनौँ न। हो, छैन। हो हो।
त्यति चाहिँ जानकारी गराउन चाहेँ।
हजुर हजुर, पक्कै पनि। तपाईँले भन्नु जस्तै अब पहिलेको चाहिँ यो जुन रेलिङको कुरा यही त हो नि होइन त?
हजुर, यो रेलिङ खै अब कति लाखको अरे होइन, अनि पर एउटा बाघ र सर्प छ, अनि पर हाँस छ।
सर्प। हजुर हजुर
उहाँहरूले चाहिँ अब पहिलाको जुन भनौँ न अब सरकार भनौँ न प्रतिनिधिले बनाइएको अब त्योहरू रहेछन्।
हजुर, अथवा पहिलेको प्रतिनिधि हुँदाखेरि बनाइदिएको होला।
त्यो ठिकै छ, त्यसलाई नकार्न सकिँदैन, त्यो अहिले पनि छ, हामीले छैन भनेको छैनौँ होइन, त्यो छ।
हजुर। हजुर। हजुर हजुर।
अब
तर त्यस पछाडि यो जति पनि बनेको छ यो त सबै श्रमदाताहरू र दाताहरूले नै।
हजुर, दाताहरू विदेश अहिले पनि म होइन हजुरहरूलाई हृदयदेखि नै होइन जति पनि बाहिर विदेश होइन स्वदेशमा हुनुहुने जति पनि हामीलाई सहयोग गर्ने होइन, मन खोलेर सहयोग गर्ने दाताज्यूहरूलाई चाहिँ होइन एकदम हृदयदेखि नमन गर्न चाहन्छु होइन।
हजुर। पक्कै पनि।
अनि त्यही हो, अब यसरी बनिरहेछ उहाँहरूले गर्दाखेरि नै होइन यो भइरहेछ। अब जस्तै यहाँ हाम्रो युके धरान युके समाजले होइन यो चिल्ड्रेन पार्कको लागि फाल्टै छुट्टै दिनुभएको छ बजेट होइन, बनिँदैछन्।
चिल्ड्रेन पार्क बनाइदिनु भएको छ। दाजु, अनि यो राजनीतिक दलमा विगतमा म पनि थिएँ भन्नुभयो होइन, अब ती राजनीतिक दलहरूलाई अहिले परित्याग गरेको होइन, अथवा चाहिँ उनीहरूको साथ किन छोड्नुभयो क्या तपाईँले, अथवा चाहिँ भनौँ न दलहरूप्रति किन वितृष्णा आयो कि के भयो?
हजुर हजुर, अब यस्तो हो नि त, अब अब यो उमेरसम्म होइन, पहिलादेखि हामीले होइन, अब हामी त अब सानैदेखि सुनिरहेको होइन, त्यतिखेर त अब त्यस्तो स्वतन्त्रहरू उयो पनि थिएन होइन, त्यस्तो थाहा पनि थिएन। यसरी अब हामी दलमै अब पछिबाट हाम्रो होइन दलमै अब साथीभाइले हो कि के हो, हाम्रो एउटा एजले गर्दाखेरि त्यस्तै हामीले पार्टीमा नै हामी जोइन भएको थियौँ, त्यति बेला सघाउँथ्यौँ पार्टीहरूलाई नै होइन।
हजुर।
अब त्यो चाहिँ पार्टीहरूले गर्दा गर्दा हेऱ्यो नि त, पार्टीमा घुम्यो गरे खालि त्यो खाने उयो गर्ने मात्रै काम भयो क्या, विकासको उयसमा केही पनि आएन। अनि युवाहरूलाई रोजगारीको उयसमा केही पनि छैन क्या अब होइन। मेन कुरा त अब खालि प्रतिनिधिहरूले बाँडीचुडी खाने होइन, आउँछ बजेट खान्छ, काम देखिँदैन, जहिले पनि त्यही हो के।
हजुर।
त्यस्तो भयो नि त। त्यो हेर्दै जाँदा बुझ्दै जाँदाखेरि अब अहिलेसम्म केही त उयो छैन, उपलब्धि छैन। अनि त्यो हो पार्टी भनेको त्यो हो, नेताहरूले अलिकति खालि आफ्नै लागि मात्रै सोच्दो रहेछन्। अब चुनाव खर्चदेखि होइन लिएर सबै उठाउनु पर्ने हुँदो रहेछ होइन। अब त्यस्तो हुँदाखेरि अब बुझ्दै आयो नि त, बुझ्दै आउँदाखेरि चाहिँ अनि अब पार्टीले चाहिँ नगर्नै रहेछ विकास भन्ने। हामीलाई त जनतालाई त होइन, हामीलाई त विकास चाहिएको हो आफ्नो ठाउँको होइन। विकासै नगरेर पनि अलिकति पार्टीदेखि वितृष्णा भएको पनि म मात्रै होइन सायद होइन, थुप्रै युवाहरूले त्यसरी नै उयो भइरहेछन् होइन। मलाई पनि त्यस्तै लाग्यो क्या।
कति अहिले पनि पार्टीहरूप्रति, राजनीतिक दलहरूप्रति होइन असन्तुष्टि छ, तर यसरी तपाईँहरू जस्तो खुलेरै बाहिर चाहिँ आएको छैनन्।
खुलेर त छ, साथीभाइहरू कति छ अझै पनि मेरो साथीभाइहरू होइन छन् होइन, हाम्रो साथीभाइहरू छन्, अब दलमै छन् होइन, राजनीतिक पार्टीमै छन् होइन।
हजुर।
त्यसरी खुलेर उहाँहरू आउनु सकेको छैन, उनीहरूले भित्रदेखि चाहिँ एक्सर्साइज गरिसकेको छ कि होइन। अब यस्तै हो होइन, अब कति कुरा हुन्छ साथीभाइ होइन, यस्तै हो अब त्यही हो अब होइन।
हजुर। हजुर।
अब खुलेर आउनु सकेको छैनन्। म चाहिँ अब खुलेर आउँदाखेरि के चाहिँ हुन्छ र, त्यो पार्टीले हाम्रो जन्मजात उयो होइन होइन। अब पहिला त एउटा हामीले पनि एउटा रोजेको एउटा के भन्छ नि अब आस्थाको रूपमा एउटा गरेर आएको होइन त्यतिखेर।
आस्थाको रूपमा।
अनि त्यही भएर पनि अब साथीहरू खुल्नु चाहँदैनन्, हामी जस्तै। हामी चाहिँ खुलेरै गर्ने हो क्या, अब के गर्ने हो होइन। जस्तै एउटा कुरा म के भन्नु चाहन्छु भने अब जस्तै धरान विकासको लागि अब स्वतन्त्र नै हुनुपर्छ भन्ने छैन क्या। जुनै पनि पार्टीको जुनै पनि एनी होइन, कुनै पार्टीकोले गर्छ भने हामीलाई बोलाउँछ भने हामीले गर्नुपर्ने हाम्रो क्षमताले भ्याउने होइन, श्रम गर्नु पर्यो के के गर्नु पर्यो हामी गर्छौँ क्या।
गर्न तयार, साथ दिन तयार हो।
तर सकारात्मक काम र त्यो हुनु पर्यो क्या, धरानको विकासको लागि हुनु पर्यो त्यो काम।
त्यसको लागि तपाईँले भने स्वतन्त्रै हुनुपर्छ भन्ने छैन, पार्टीभित्र पनि योजना बनाउन सक्ने र काम गर्न सक्ने खालको चाहिँ मान्छेहरू होइन आउनु पर्यो।
स्वतन्त्र हुनुपर्छ भन्ने छैन। हजुर हजुर, हाम्रो यो म अब हजुर म एउटा यो के पनि भन्न चाहन्छु भने स्वतन्त्र भन्दाखेरि अब एउटा पार्टी भन्ने बुझिन्छ होला, एउटा हर्क साम्पाङ पनि होइन स्वतन्त्र हुन्छ, त्यो होइन क्या।
हजुर। हजुर।
स्वतन्त्र दिमाग स्वतन्त्र हुनु पर्यो होइन। यो जुन आफ्नो मन भावना छ नि त्यो स्वतन्त्र हो मैले भन्नु खोजेको चाहिँ। फेरि हामी जस्तै अब कुनैबाट निर्देशित हामी हर्क साम्पाङबाट पनि निर्देशित होइन।
कतैबाट निर्देशित हुनु हुँदैन भन्न खोज्नु भयो।
हर्क साम्पाङले पोजिटिभ राम्रो काम गर्छ भने हामी साथ दिने हो होइन। कुनै नराम्रो काम छ हामी त्यसको विरोध गर्छौँ नि, त्यो हो क्या। अनि जुनै पनि त्यो पार्टी यताउतिले गर्छ भने होइन, जस्तै एक्जाम्पलको लागि हामी अब ऐन्द्र विक्रम बेगा हाम्रो उपमेयरज्यूको लागि हामीलाई भन्नुभएको थियो, एकपल्ट गरियो पनि श्रमदान पर त्यो पटनाली वेस्टमा, पटनाली हजुर त्यहाँ पनि गरियो।
ए माथि त्यो पटनाली माथि तपाईँहरू जानुभयो त्यो हो हो।
अझै पनि हामीलाई बोलाउनु भयो भने हामी पनि केही छ भने अरू पनि अरूहरूलाई पनि हामीले यसरी नै होइन भनि पनि रहेछौँ।
हजुर।
त्यस्तै भने हामी अहिले पनि जस वडा अध्यक्षहरू पनि प्रायः सबै चाहिँ होइन, कति चाहिँ हामीले हाम्रो यो सचेत धरान समूहलाई बुझिसक्नु भएको छ उहाँहरूले होइन। कोही साथी हुनुहुन्छ, कोही भाइ होइन, कोही दाजुहरू हुनुहुन्छ होइन, बुझिसक्नु भएको छ कतिले चाहिँ। यो चाहिँ राजनीतिक चाहिँ हाम्रो चाहिँ हुँदैन होइन। हाम्रो चाहिँ कस्तो भने यहाँ हुन त अब साथीभाइ होला, कुनै राजनीतिमा उयसमा आस्था राख्ने होला के होला, यहाँ थुप्रै छन्, तर यहाँ हाम्रो उयसमा त्यस्तो हुँदैन। त्यो चाहिँ नसोचिदिनु होला। यहाँ कहिले पनि त्यस्तो राजनीतिको कुराहरू यहाँ हाम्रो हुँदैन क्या। अनि राजनीति कसैलाई गर्नु मन छ भने होइन, हाम्रो यो एसटिएस होइन सचेत धरानी समूहबाट चाहिँ राजीनामा दिनुपर्ने हुन्छ बकाइदा होइन।
ए ए
हो त्यस्तो छ है हाम्रो चाहिँ एउटा नियम छ।
पक्कै पनि। यो एकदम राम्रो कुरा हो भाइ होइन। यहाँ त मात्रै विकासको हुटुटीले, विकासको भावनाले जोडिनु भएको हो नि त यो होइन।
हजुर हजुर, त्यो यो त यो विकासको भावना हजुर सकारात्मक सोच र होइन उसको यो उस लागि आउनु पऱ्यो क्या यहाँ चाहिँ अरूभन्दा पनि के।
अब यहाँ पनि आएर फेरि पोलिटिक्स गर्न थाल्यो भने त हो। हजुर, पक्कै पनि।
हजुर
यदि र यसमा चाहिँ फेरि अघि तपाईँले भने जस्तै यो ऊर्जा अथवा यसको चाहिँ कडी भन्छ नि होइन, भनेको हर्क साम्पाङले चुनाव जितिसके पछाडिकै हो नि यो त।
हजुर हजुर, हो नि, हो अवश्य हो।
होइन।
उहाँले अब अगाडि यस्तो त्यही त अघि भने नि मैले, अब विभिन्न उसमा सबै होइन उयो नै थियो, पार्टी नै थियो त्यति बेला। अब एउटा अलिक पार्टीको अलिकति वितृष्णा फैल्यो सबै।
हो।
अब यो हाम्रो मेयर हर्क साम्पाङज्यूले होइन ले जित्नुको कारण पनि यहाँ त के छ भने नि हामीले मात्रै पनि जिताएको होइन क्या, यहाँ पार्टीकै मान्छेहरूले पनि हाम्रो सहयोग गरेको छ क्या जुन जिताउनुको उयसमा।
हजुर। हजुर।
अब उनीहरू पनि त्यसरी वितृष्णा भएर होइन
उम्मेदवारहरूप्रति।
उम्मेदवार मन पराएन उम्मेदवार आफूले भने जस्तो, किनभने त्यही अनुहार त्यही कहिले केही नगर्ने होइन, त्यसरी क्या रोटेसन मात्रै घुमिरहेको, अनि नयाँले के गर्छ कि होइन, त्यसरी उयो गर्छ कि भनेर पनि यो यसरी भएको हो खासमा चाहिँ।
मन पराएनन् उनीहरूले। यो पार्टीबाट निर्वाचित भएको जनप्रतिनिधि जो पहिले थिए नि मेयरहरू होइन, र अहिले हाम्रो हर्क साम्पाङ निर्वाचित भएपछिको अन्तर चाहिँ के देख्नु हुँदो रहेछ दाइ?
हजुर, हजुर।
हो जस्तो पहिलेको र अहिलेको हर्क साम्पाङ स्वतन्त्र मेयर हुँदाखेरि होइन, के त्यस्तो के फरक छ अथवा के नयाँपन तपाईँले देख्नु भएको छ?
नयाँपन भन्नाले पनि यो त एकदमै धेरै फरक छ।
हजुर।
पहिलाहरूको जुन पहिलाको प्रतिनिधिहरू हुनुहुन्छ होइन, सबै दाजुहरू हुनुहुन्छ, अग्रज होइन, होइन हुनुहुन्छ, उहाँहरू पनि अब यस्तो हो, अलिकति उयो गर्दाखेरि उहाँहरूलाई उयो गर्नु खोजेको होइन। अब देखिए, अब सत्य कुरा बोल्ने हो नि त होइन। पहिलाको भन्दा हाम्रो अहिलेको मेयर चाहिँ होइन अलिकति फरकै हुनुहुन्छ, फरक विचारधारा एउटा होइन, के गरौँ देशको लागि, के गरौँ, एकदम आफ्नो ठाउँको लागि एकदम हुटुटी होइन, भित्रदेखि चाहिँ एकदम उहाँ अब होइन एकदमै लागि पर्नु भएको छ क्या। अरू प्रतिनिधिले चाहिँ त्यस्तोहरू खासै देखाएनन्। अब अहिले हेर्नुहोस् न, अब हिँड्दा पनि उयो गर्दा पनि सबै आफै हामीभन्दा बेसी काम गर्नुहुन्छ उहाँ है, हामीभन्दा बेसी खट्नुहुन्छ। जस्तै कोकाको उयसमा जाँदाखेरि अब हामी जाँदाखेरि मैले नै सँगै जाँदाखेरि त भेट्नु सकिँदैन क्या उहाँलाई हिँड्दाखेरि, त्यति फुर्तिलो हुनुहुन्छ होइन, त्यसरी हिँड्नुहुन्छ होइन।
पाइप बोकेर,
अब उहाँ अरू जनप्रतिनिधि त खै अहिलेसम्म त्यस्तो पनि देखिएन होइन। सायद अब होला कि होइन, केही भयो भने त्यसरी सिक्ने हो। अब फरक चाहिँ त्यस्तै छ। अब परिवर्तन, अनि एउटा कुरा चाहिँ सबभन्दा परिवर्तन चाहिँ आकाश पाताल किन फरक मैले भने भन्दाखेरि नि, पहिलाको जुन जनप्रतिनिधिहरू चाहिँ अब केही नाफामूलक होइन, त्यस्तै अब होइन, प्रसङ्गले अरू अर्थ नलागोस्, कसले पनि यो त होइन त्यस्तो उयो बिना त गर्दैन, जसले पनि गर्छ, त्यस्तो सिस्टम थियो पहिला चाहिँ, सिस्टमै त्यस्तो थियो नि त।
भन्नुको मतलब
अब कुनै टेन्डर नदिकन उयो नहुने, टेन्डरै उयोलाई चलाउनु पर्ने, त्यसरी नै हाम्रो प्रतिनिधिहरूले पनि उयो गरिराख्नु भएको थियो होइन। अब अहिले चाहिँ कस्तो छ भने अब हामीले वास्तवमा मैले चाहिँ किन हर्क साम्पाङलाई अलिकति अब सपोर्ट त होइन, अब नराम्रो काम गर्नु त सपोर्ट हुँदैन होइन, राम्रो काम गरिराख्नुहुन्छ सपोर्ट गर्ने हो। मलाई एउटा मनमा लागेको कुरा चाहिँ के भने नि, हाम्रो कुनै पनि जनप्रतिनिधि अहिलेसम्म मैले एक पैसा भ्रष्टाचार गरेँ हिँड्यो भने मलाई भानुचोकमा लगेर जुत्ताको माला लगाएर होइन डाँडा कटाइदिनु भनेको छ। तर कुनै पनि अहिलेसम्म त्यो बोल्ने, त्यसरी खुल्ला बोल्ने जनप्रतिनिधि चाहिँ देखेको थिएन क्या मैले चाहिँ होइन, मेरो आफ्नो कुरा गर्दाखेरि होइन, त्यसरी भइरहेको थियो होइन। त्यसरी पनि मलाई हर्क साम्पाङ हाम्रो मेयरज्यूप्रति चाहिँ अलिकति होइन एउटा छ नि जुन किसिमको आदर होइन, त्यसरी जागेको पनि हो होइन। त्यसरी नै अब हाम्रो उयो गर्नुपर्छ मेयरलाई भन्ने लागेको हो क्या मलाई चाहिँ।
पक्कै पनि त्यो उहाँको जुन भावना अथवा प्रतिबद्धता, कमिटमेन्ट हुन्छ नि,
अनि भइ पनि राखेको छ नि त उहाँले त्यस्तो खोइ होइन, अरू अरूको अब सुनिन्छ त, कति देखिएको छ होइन, अब त्यो भनिराख्नु पर्दैन होइन। अब कति उयो भइरहेछन् होइन, खोइ त हाम्रो मेयर हाम्रो हर्क साम्पाङको त सुनिँदैन पनि त्यस्तो। उहाँले त त्यो अहिले जुन यो कोका खानेपानी जुन अब यो सुम्निमा पारुहाङ अभियानको पैसा धरी पनि थाप्नुहुन्न पहिलादेखि नै, उहाँले त पैसा त टचै गर्नुहुन्न होइन, उहाँ अरूलाई नै उयो गर्नुहुन्छ, त्यतिसम्म उहाँ उयो हुनुहुन्छ पारदर्शी होइन,
हिसाब किताब एकदम पारदर्शी ढङ्गले, कति आयो कति खर्च भयो भनेर देखाइ नै राख्नु भएको छ उहाँले, हामीले पनि त्यो
अपडेट भइरहेको छ होइन। त्यो अब नदेख्नेले अब त्यो फाल्टै कुरो हो, अपडेट त भइ नै रहेछ, देखाइ पनि राख्नु भएको छ होइन।
अब तपाईँ हामीले अहिले कुरा गरिँदाखेरि होइन, यत्रो पारदर्शिता ढङ्गले काम गरिराख्नु भएको छ, त्यस पछाडि एकदमै फिल्डमा खटिराख्नु भएको छ होइन, समस्याहरूको बारेमा चाहिँ निरन्तर लागिराख्नु भएको छ। मुख्य उहाँको एजेन्डा खानेपानी, खानेपानीको लागि 2 वर्षदेखि निरन्तर, र पनि उहाँलाई विरोध अथवा यसो बाधा पुर्याउने कामहरू पनि भइरहेको छ, विरोध आलोचना भइरहेछ।
त्यही हो, त्यो त अब गर्नु पर्यो नि त। अब यो त अब पार्टीहरूको त अब उयो नै हुने भयो नि त, पत्ता साफ हुने भयो होइन। त्यो त अब सिधै नै अब थाहा पाइहाल्यो नि, त्यसैको लागि पनि यस्तो भइरहेछ क्या यो। अब किन धेर भन्नु होइन, यो अब अहिले हर्क साम्पाङले जति अब मेयर साहबले जति गरिरहनु भएको छ सबैले बुझेको छ, जानेको छ, देखेको छ नि त प्रत्यक्ष रूपमा। अब त्यो अब विरोध यो अहिले जस्तै हेर्नुहोस् न, अब यो कस्तो पानीमा राजनीति गरिरहेछ, अब पाइप काट्ने, पाइप जलाउने, कतिसम्मको यो एकदम निच होइन, निच उयो हो क्या यो चाहिँ। हजुर, ए ल, सहयोग पनि ठिक्क आएको रहेछ।
होइन, अब हिजोको घटना त तपाईँले थाहा पाउनै भयो होला उता कोकामा।
हजुर, हजुर।
होइन, 20 नम्बर वडामा।
यो अब त्यही हो, अब मैले भने पार्टीको जबसम्म होइन झोला बोकिन्छ होइन, जबसम्म खुलेर आइँदैन, यस्तै हो क्या। अलिकति विकास र उयसको निकासको लागि चाहिँ यो खुल्दैन क्या, आँखा खुल्दैन होइन। जहाँ माथिबाट आउँछ त्यो गर भनेपछि त्यो गर्ने हो। हुन त उहाँ 20 नम्बर वार्डको कुरा हो प्रसङ्ग होइन। 20 नम्बर वार्डको हाम्रो अब साथी नै पर्छ अब वडा अध्यक्ष होइन, साथी नै हो मेरो होइन। तर कस्तो भने अब उहाँले पनि अब माथिको आदेश हुन्छ, अब उयो हुन्छ, उहाँलाई त जे गर त्यो गर हो। त्यो त पार्टी र हाम्रो खुल्ला दिमाग स्वतन्त्र हुनुमा अलिकति फरक चाहिँ यहीँ छ के। अलिक विरोध त उहाँले त गर्नु परिहाल्यो नि होइन र। अब त्यही हो, अब खास त त्यही ठाउँको अब उसको लागि आउने हो पानी होइन। हाम्रै आफ्नो 20 नम्बर पनि धरानै त हो।
त्यो चाहिँ अहिले पछिल्लो कोका पाटो चाहिँ पटनाली खैरेनीतर्फ पनि होइन वितरण गर्ने
त्यसकै लागि म बुझ्दैन क्या। अब जुन त्यो अहिले ल्याउँदैछन् यो पटनाली र यो खैरेनी अनि त्यो अरू भूभागमा अलिअलि नभेटेको छ नि, त्यतापट्टि चाहिँ त्यतापट्टिको लागि हो क्या यो अहिलेको अभियान चाहिँ।
हजुर, हजुर।
अब त्यसरी हो, त्यसरी मान्छेले अलिकति उयो नै गरेका छैनन्, त्यही भएर चाहिँ उयो भइरहेछ अलिकति विरोध होइन उयो।
हजुर। भनेपछि यो 2 वर्ष हाम्रो हर्क साम्पाङको कार्यकाललाई तपाईँले अब शब्दमा बयान गर्नुपर्दा, काममा त धेरै नै हामीले देखायौँ होइन, तर शब्दमा बयान गर्दा तपाईँ के भन्नुहुन्छ, कति उपलब्धिमूलक रह्यो?
अब यो त सिधै भन्नुपर्दाखेरि अब अहिले 2 वर्ष यसमा त यतिको त होइन, एकदम उपलब्धिमूलक नै मान्नुपर्छ होइन।
हजुर,
अब एकदम म चाहिँ हाम्रो मेयरज्यूलाई चाहिँ यो चाहिँ एकदमै म होइन हृदयदेखि नमन गर्न चाहन्छु। यतिको चाहिँ भइ नै रहेछ 2 वर्ष कार्यकालमा, यतिको चाहिँ विकास परिवर्तनहरू धेरै नै भइरहेछ धरानमा।
पक्कै पनि होइन, र यसलाई उपलब्धिमूलक सफलै मान्नुपर्छ।
हजुर, एकदम उपलब्धिमूलक नै भइरहेछ।
हजुर। हुन्छ, हाम्रो प्रदिप राई दाजु हुनुहुन्थ्यो धरान 11, खुसी लाग्यो दाइ।
हजुर, ल नमस्ते। अब यस्तै हो, अब सबै हाम्रो यहाँ जति पनि हुनुहुन्छ होइन, सहयोग गर्नुहुनेलाई हृदयदेखि नमन। अनि हजुरहरू हाम्रो रोहित भाइ हुनुहुन्छ क्लिक धरानबाट होइन, यही मार्फत म सबैलाई होइन, अब यो हाम्रो बन्दैछ यो असार 8 गते होइन, हामी चाहिँ यो नगर उपनगरपालिकालाई हामी गर्दैछौँ।
उपमहानगरलाई
हजुर, त्यसमा चाहिँ अलिकति हजुरहरूले पनि होइन
साथ सहयोग अझै पनि माया गरिराख्नु
माया गरिराख्नु होला होइन। र हाम्रो मिडियाकर्मी भाइलाई पनि धेरै धेरै धन्यवाद।
Thank you दाजु। हस्, thank you.
हस्।